नमस्ते, राधे राधे। आज म हजुरहरूलाई 5वटा होइन 6वटा राजयोगको बारेमा जानकारी दिनेछु। ती राजयोग मध्ये एउटा पनि राजयोग तपाईको हातमा छ भने तपाई 100% करोडपति बन्नुहुनेछ, तपाई धन धनाढ्य हुनुहुनेछ। ती 6वटा राजयोग के के हुन् त? आफ्नो हात हेरेर ती राजयोग पनि हेर्न नभुल्नुहोला। यदि एउटा राजयोग पनि तपाईकोमा भेटिन्छ भने तपाई 100% धनी हुनुहुनेछ, तपाई धनाढ्य हुनुहुनेछ, लग्जरी लाइफ तपाईको हुनेछ, अत्यन्तै शुभ साइन मानिन्छ। आउनुहोस् सुरु गरौँ। एक नम्बरबाट लगेर जान्छु म हजुरलाई। तपाईको यो लाइफ लाइन हेर्नुहोस्, यसलाई भन्छ लाइफ लाइन। सिधा यसरी गएको छ। यो पुरा यो बुढी औँलालाई परिक्रमा गरेको लाइनलाई लाइफ लाइन भन्ने गरिन्छ। यदि यो लाइफ लाइनमा यस्तै माथितिर गएका अफसुटहरू हुन् यिनीहरू, यस्तै 9वटा भन्दा बढी अफसुट छ कि छैन गन्नुहोस्। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9वटा भन्दा बढी अफसुट छ यो हातमा। यस्तो अवस्थामा तपाई 100% राजयोगमा हुनुहुन्छ भन्ने बुझ्न सकिन्छ। यस्ता व्यक्तिहरूलाई बेला बेलामा राम्रो राम्रो पैसाहरू आउने गर्छ, एकदमै धेरै लटरीहरू लाग्ने गर्छ, अनि जग्गा जमिन बेच्न पऱ्यो भने हाई मूल्यमा बिक्री हुने योग रहन जान्छ, अकस्मात धन आउने गर्छ। यस्तो खालको अफसुट भयो भने यस्तालाई पनि एउटा राजयोग भन्ने गरिन्छ। यस्ता व्यक्तिहरूले कहिल्यै पनि अरूको हात थापेर खानु पर्दैन। 100% यिनीहरू बिस्तारै बिस्तारै ठुलो मात्रामा पैसा कमाउने गर्छन्, करोडपति अरबपति बन्न बेर लाग्दैन। त्यस्तै 2 नम्बरमा जानुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ हजुरले, यो व्यापार रेखा सिधा गएर यो बुध पर्वतमा गएर अन्त्य भएको छ र यो बुध पर्वतमा यहाँनिर ट्रायङ्गलको साइन पनि छ, यहाँनिर फिसको साइन पनि बनेको छ। यस्तो अवस्थाको लाइनहरूले व्यक्तिलाई राजयोग दिने गर्छ। यिनीहरूसँग कम्युनिकेसन स्किल अत्यन्तै राम्रो हुने गर्छ। यिनीहरूले बोल्ने अत्यन्तै मिठो बोल्ने गर्छन्, मिठो बोलेर काम गराउन सक्ने क्षमता यिनी कहाँ हुने गर्छ। कसैलाई माग्न पर्यो भने मिठो बोलेर माग्ने र कसैलाई दिनु मन छैन भने मिठो बोलेरै नदिने, अर्थात् छैन भन्ने व्यक्तिको हातमा यस्तो खालका लाइनहरू हुने गर्छ। यिनीहरू व्यापारमा अत्यन्तै राम्रो गर्ने गर्छन्, व्यापारबाट अत्यन्तै धेरै धन कमाउने गर्छन्, यिनीहरू धनी बन्ने गर्छन्, करोडपति अरबपति पनि बनेको देख्न पाइन्छ। यस्तो खालको लाइनहरू भएको अवस्थामा यसलाई एउटा व्यापार रेखा पनि भन्ने गरिन्छ, यसलाई स्वास्थ्य रेखा पनि भन्ने गरिन्छ। यस्तो पनि तपाईको हातमा छ भने तपाई 100% करोडपति अरबपति बन्नुहुनेछ। त्यस्तै म हजुरलाई 3 नम्बरमा लगेर जान्छु। यो एरियामा देख्नुभएको होला हजुरले, यहाँनिर क्रसको साइन एउटा देख्नुभएको छ हजुरले, अनि एउटा ट्रायङ्गलको साइन बनेको छ। यस्तो अवस्थालाई पनि राजयोग भन्ने गरिन्छ। यस्ता व्यक्तिहरूले पनि अथाह धेरै सम्पत्ति कमाउने गर्छन्, यिनीहरू राजनीतिमा सफल हुने गर्छन्, यस्ता व्यक्तिहरू राजनीतिमा टप लेभलमा पुग्ने गर्छन्, अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। गाउँघर छरछिमेकमा यिनीहरूको मान अत्यन्तै हाई लेभलको हुने गर्छ, मान सम्मान इज्जत प्राप्तिको योग अत्यन्तै राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरूले धेरै ठाउँबाट थोरै थोरै रकम जम्मा गरेर धेरै पैसा कमाउने योग रहन जान्छ। यिनीहरूलाई सरकारी निकायबाट लाभ प्राप्ति पनि हुने गर्छ। त्यस्तै म हजुरलाई 4 नम्बरमा लगेर जान्छु। यहाँनिर देख्नुभएको होला यो शनि पर्वतमा यहाँनिर बक्सको साइन, ट्रायङ्गलको साइन हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर अति धेरै बक्सको साइन यस्तै तपाईँको हातमा पनि छ भने र यहाँनिरको जस्तो फिस साइन छ र यहाँनिर जस्तो ट्रायङ्गलको साइनहरू छ भने तपाईँ पनि राजयोगमा हुनुहुन्छ भनेर बुझ्नुपर्छ। यस्ता व्यक्तिहरूले पैतृक सम्पत्ति अत्यन्तै राम्रो प्राप्ति गर्ने गर्छन्, यिनीहरूको मान सम्मान हाई लेभलको हुने गर्छ। यस्ता व्यक्तिहरूले अलिक ढिलो सफलता प्राप्ति गर्ने गर्छन्, तर सफलता प्राप्ति गर्न सुरु गरे भने यिनीहरूले लङ टाइमसम्म पैसा कमाउने योग रहन जान्छ। अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। यिनीहरूलाई पनि राजयोग प्राप्ति भएको हो भनेर भन्न सकिन्छ। त्यस्तै म हजुरलाई 5 नम्बरमा लगेर जान्छु। यहाँनिर देख्नुभएको होला यो सूर्य पर्वतमा यो एरियामा यस्तै तपाईँको पनि सूर्य रेखा छ, अर्थात् यो एरियाबाट सुरु भएर टपसम्म सिधा लाइन बनेको छ र यहाँनिर पनि ट्रायङ्गलको साइन र तल पनि ट्रायङ्गलको साइन बनाएको छ र साइडमा पनि यस्तै ट्रायङ्गलको साइन बनाएको छ र यहाँनिर फिस साइन बनेको छ भने यस्तो अवस्थामा पनि तपाईँ कहाँ राजयोग छ भनेर बुझ्न सकिन्छ। यस्ता व्यक्तिहरू पनि राजयोग प्राप्ति भएका व्यक्तिहरू हुन्। यिनीहरूको मान सम्मान उच्च हुने गर्छ, उच्च पदमा पुग्ने गर्छ। यस्ता व्यक्तिहरूले प्रशासनिक क्षेत्रमा सफलता प्राप्ति गर्ने गर्छन्। सरकारी जागिर खाने योग अत्यन्तै राम्रो रहने गर्छ। पोलिटिकल क्षेत्रतिर पनि अत्यन्तै राम्रा रहने गर्छन्। अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। यत्तिको फिस साइन र ट्रायङ्गलको साइन भए तपाईसँग मल्टिसिटी कारोबारको योग रहने गर्छ, मल्टिपल पैसा कमाउने योग रहने गर्छ। अत्यन्तै शुभ साइन मानिन्छ। यस्ता व्यक्तिहरूले विदेशबाट पनि धन राम्रो आर्जन गर्ने गर्छन्। त्यस्तै म हजुरलाई 6 नम्बरमा लगेर जान्छु। यो भयो भाग्य रेखा, एकदमै सिधा अगाडि गएको छ हैन। अब यहाँनिर धेरै बक्सको साइन बनेको देख्न सक्नुहुन्छ हजुरले। यहाँनिर ट्रायङ्गलको साइन, यहाँनिर बक्सको साइन, यहाँ अर्को बक्सको साइन, मल्टिपल बक्सको साइन यदि यो भाग्यरेखासँग जोडिएको छ भने यस्तो अवस्थामा पनि राजयोग प्राप्ति छ भनेर बुझ्न सकिन्छ। र यहाँ सँगसँगै यस्तै ट्रायङ्गलको साइन सँगसँगै यहाँनिर स्टारको साइन बनेको छ भने पनि यसलाई राजयोग मान्न सकिन्छ। यस्ता व्यक्तिहरूले बेला बेलामा जहाँनिर साइनहरू देखिन्छ त्यहाँनिर अथाह ठुलो सम्पत्ति जोड्ने योग रहन जान्छ, एकदमै धेरै धन कमाउने योग रहन जान्छ, अत्यन्तै सफल हुने गर्छन्। यिनीहरूलाई व्यापार पनि सुट गर्छ, व्यापारबाट पनि धन कमाउन सक्छन्, यिनीहरूले जागिर गरेर पनि धन कमाउन सक्छन्, यिनीहरूले कुनै न कुनै क्षेत्रबाट राम्रो लाभ प्राप्ति गर्न सक्छन्। यिनीहरूलाई पनि लटरी पर्न चान्सेस पनि बढिरहने गर्छ। घर जग्गा जमिन अत्यन्तै शुभ मान्ने गरिन्छ यस्ता व्यक्तिहरूमा। यिनीहरूले मिडिएटर बनेर काम गरे भने अत्यन्तै लाभ प्राप्ति गर्ने गर्छन्। जस्तो एउटाको चिज अर्कोलाई पुर्याइदिने, अर्काको चिज अर्कालाई पुर्याइदिने र त्यहाँ बापत चार्जहरू गर्ने, यस्ता व्यक्तिहरूलाई कन्सल्टेन्सी राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरूलाई रियल इस्टेट अत्यन्तै राम्रो रहने गर्छ, अत्यन्तै शुभ साइन मान्ने गरिन्छ यदि भाग्यरेखामा पनि यस्तै बक्सको साइन र ट्रायङ्गलको साइन छ भने। तपाईको हातमा कुन कुन साइन छ त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियो हजुरकै कमेन्टकै आधारमा मैले भिडियो बनाउने छु। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।